मुलुकमा स्थिरता कायम गर्ने भन्दै कांग्रेस र एमाले मिलेर सरकार सञ्चालन गरेको 9 महिना पूरा भइसकेको छ, तर जनअपेक्षा अनुसार सरकारले काम गर्न नसकेको भन्दै आलोचना समेत जारी छ। कांग्रेसको एउटा समूहले सरकारको निरन्तर आलोचना गरिरहेको छ। यता यही बेलामा कांग्रेस सभापति शेरबहादुर देउवा भने स्वास्थ्य उपचारका लागि भन्दै थाइल्यान्डमा छन्। सपरिवार थाइल्यान्ड पुगेका सभापति देउवा शनिबार स्वदेश फर्कदैछन्। देउवा थाइल्यान्डमा रहेका बेला काठमाडौँमा भने सरकार परिवर्तन हुन सक्ने चर्चा चुलिएको छ। माओवादी संसदीय दलको बैठकमा अध्यक्ष पुष्पकमल दाहालले नै सभापति देउवा स्वदेश फर्किएपछि सरकारको समीकरण फेरिने टिप्पणी गरेका छन्। संसदीय दलको बैठकमा अध्यक्ष दाहालले सत्ता समीकरण परिवर्तन हुने विषयमा कांग्रेस सभापति देउवासँग एक चरण छलफल नै भएको दावी समेत गरेका छन्। माओवादी नेताहरूले सार्वजनिक रूपमा यो विषय नखुलाएको भए पनि आन्तरिक बैठकमा भने अध्यक्ष दाहालले माओवादी सरकारमा सहभागी नहुने तर कांग्रेस नेतृत्वको सरकारलाई समर्थन गर्ने विषयमा छलफल अघि बढेको ब्रिफिङ गरेको बताइएको छ। माओवादी संसदीय दलको बैठकले भने संसदको आगामी अधिवेशनमा सरकार विरुद्ध खरो उत्रिने निर्णय गरेको छ।
हाम्रो मूल नीति सदन, सडक, सरकार, यो तिनटैबाट हामीले जनताका आवाजलाई उठाउने भन्ने छँदैछ। सरकारमा त हामी अहिले स्थानीय तहहरूमा छौँ, लगभग 123वटा स्थानीय तहमा हामी सरकारको चाहिँ नेतृत्व गरिरहेका छौँ, स्थानीय सरकारहरूको। अरूमा त हामी सरकारमा छैनौँ। फेरि त्यहाँबाट पनि समाजवादको आधार तयार बनाउनको लागि हाम्रो पार्टीले 123वटा हाम्रा चाहिँ सरकारका प्रमुखहरू, त्यसका साथसाथै हाम्रो सबै उपप्रमुख र उपाध्यक्षहरू सहितको हामीले एउटा चाहिँ ओरिएन्टेसन कार्यक्रम, अभिमुखीकरण कार्यक्रमका साथ अब हामी कसरी जाने भन्ने विषयवस्तु गरेका छौँ।
यता यही बीचमा कांग्रेस महामन्त्री गगन थापाले समेत सत्ता समीकरण हेरफेर हुन सक्ने माओवादी अध्यक्ष दाहालकै बोलीमा दाबी पुग्ने अभिव्यक्ति बिहिबार मात्रै सार्वजनिक गरेका छन्। महामन्त्री थापाले कांग्रेसका केही आधारभूत मान्यतामा सम्झौता गर्नुपर्ने अवस्था आए सरकार छाड्ने उद्घोष गरेका छन्। महामन्त्री थापाले कांग्रेस समस्याबाट भागेर नहुने भन्दै अहिले केही कम्प्रोमाइज गरेको तर आधारभूत कुरामा सम्झौता गर्नुपर्ने अवस्था आए सरकारबाट बाहिरिने उद्घोष गरेका हुन्। उनले कांग्रेसका लागि सरकार नै सबै थोक नरहेको टिप्पणी समेत गरेका छन्। महामन्त्री थापाले कांग्रेसले शिक्षक आन्दोलन, निजामती कर्मचारी लगायतको आन्दोलनको विषयमा जिम्मेवार ढंगले प्रस्तुत हुनुपर्ने समेत बताएका छन्। महामन्त्री थापाले अन्य दलबाट राष्ट्रपति, उपराष्ट्रपति भएका व्यक्तिहरू राजनीतिमा फर्किए पनि कांग्रेसमा त्यस्तो अवस्था नआउने दावी समेत गरेका छन्।
हामीले समाधान पनि दिनुपर्छ। हामी नेपाली कांग्रेस पार्टी आज हाम्रो बाध्यता छन्, हामी एक्लै छैनौँ, हामी सरकारमा छौँ, कतिपय हामीले कम्प्रोमाइजहरू गरेका छौँ, तर आधारभूत कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ। हामीले भन्न सक्नुपर्छ। हामी पऱ्यो भने यस्तो सरकारबाट बाहिर जान्छौँ। हामी सरकारमा बस्ने नबस्ने, सरकारै सबै कुरा ठुलो कुरा थियो भने त हामीहरू त हिजोको सरकारमा, हिजो त हामी त ज्ञानेन्द्रको सरकार बोलाउँदै गर्दा गएनौँ त, हिजो महेन्द्रले वीरेन्द्रले बोलाउँदै गर्दा हाम्रो नेताहरू जानु भएन। मैले यो सरकारको कुरा मात्र गरेँ होइन, कुनै पनि सरकारको भनेको इन जेनरल। हाम्रा सर्टेन कुराहरू छन्, ती हाम्रा फन्डामेन्टल कुराहरू हुन्, अनकम्प्रोमाइजिङ हुन्छ हाम्रो कुरा। उदाहरण, हामी रुल अफ लको कुरामा, हामी संस्थाहरू निर्माण गर्ने कुरामा, ठिक छ, पूर्व राष्ट्रपतिहरू अहिले आएर मैदानमा आउनुभएको छ, म उहाँहरूको बारेमा केही टिप्पणी गर्दिनँ, तर कम्तीमा नेपाली कांग्रेस पार्टीले भन्न सक्नुपर्छ, हामीसँग त्यो भन्ने ताकत हामीसँग हुनुपर्छ कि हाम्रो पार्टीको सदस्य जो राष्ट्रपति हुनुभएको छ उहाँहरू फर्केर कहिले पनि दलको सदस्यता लिएर आउनुहुन्न, त्यो संस्थाको गरिमा राख्नुहुन्छ, राखिराख्नु भएको छ। हाम्रो रामवरण यादव पनि राष्ट्रपति हुनुहुन्थ्यो। नेपाली कांग्रेस पार्टीको हामी यसरी गर्छौँ। हिजो कुनै बेला हाम्रो पार्टीको सदस्य भएर बसेका मानिसहरू आज कोही उपकुलपति भए होलान्, भइरहेका होलान्, कोही न्यायाधीश होलान्, विभिन्न पेसा व्यवसायमा होलान्, विभिन्न जिम्मेवारीमा होलान्, तर ती कोहीबाट पनि पार्टीले विशिष्ट भूमिकाको अपेक्षा गर्दैन।
महामन्त्री थापाले प्रमुख पार्टीका शीर्ष नेताहरूप्रति आम मानिसको भरोसा टुटिसकेको समेत बताएका छन्। कांग्रेस महामन्त्री गगन थापाले यसअघि पनि सरकारको आलोचना गरिरहेका थिए, तर कांग्रेस पदाधिकारीको बैठकपछि भने केही रोकिएका थिए। त्यसो त बुधबार मात्रै कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले समेत सभापति देउवा स्वदेश फर्किएपछि फरक ढंगले अघि बढ्ने संकेत गरेका थिए। कांग्रेस नेताहरूको यस्तो अभिव्यक्तिका बीचमा माओवादी अध्यक्ष दाहालले समेत सही थापेपछि सत्ता संकट झन बढ्ने देखिएको छ। झण्डै 2/3 बहुमत सहितको सरकार रहेका बेला गभर्नर नियुक्तिको प्रक्रिया समेत अघि बढ्न नसकेको मात्रै होइन, विभिन्न माग राखेर आन्दोलन सुरु गर्नेहरूको समूह समेत बढिरहेको छ, जसलाई सरकारमै रहेको दल कांग्रेसले भने प्रधानमन्त्री केपी शर्मा ओलीमाथि दोष थोपर्ने औजार बनाउन खोजेको देखिएको छ। त्यसमाथि कांग्रेस सभापति शेरबहादुर देउवा निकटका मानिने ऊर्जा राज्यमन्त्री कान्छाराम तामाङलाई प्रधानमन्त्री केपी शर्मा ओलीले बर्खास्त गरेपछि एउटा समूहका नेताहरू समेत सरकार ढाल्ने पक्षमा खुलेरै लाग्ने देखिएको छ, जसको असर अहिलेको सत्ता समीकरणमा पर्न सक्ने आशंका सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।